हामी फाइनल्ली भन्नै पर्दाखेरि आइयो। यो चाहिँ माने कि के भन्छ यसलाई नि, माने अर्थात् के भन्छ। आहा, साप्सुधाप देवधामको परिसरमा हामी प्रवेश गरिसकेका छौँ। अब यहाँ देख्न सकिन्छ यो चाहिँ एकदम अभेग ठाउँमा 2662 को हाई एल्टिट्युडमा यो देवधाम साप्सुधाप देवधाममा चाहिँ रागा, त्यस्तै भाले अनि अन्य धेरै पशुहरूको पनि बलि चढाइन्छ। ती बलि चढाए बापत चाहिँ आफूले सोचेको चिताएको ताकेको पुग्छ भन्ने मूल्य मान्यतामा आधारित छ भन्न सकिन्छ। अब हामी थानतिर जान्छौँ। थान देख्न सकिन्छ, धेरैजना श्रद्धालुहरू आउनुभएको देख्न सकिन्छ। एक दिनको बजार भए पनि यहाँनिर एकदम रमाइलो घमाइलो तरिकाले लाग्ने गर्दछ, देख्न सकिन्छ। अब हामी प्रवेश गर्नेछौँ, भित्र के कस्तो छ वस्तुस्थितिबारे बुझ्नेछौँ। पहिले पहिले यहाँ चाहिँ लडाइँ झगडाहरू हुन्थ्यो, त्यस पछाडि चाहिँ प्रशासनहरू खटाएको देख्न सकिन्छ। यहाँ चाहिँ जाडा सिकाएर लडाइँ झगडा नगरून् भनेर चाहिँ सुरक्षा कर्मीहरू पनि आएको देख्न सकिन्छ। अब हामी यता हेरेर बिर्सी अब यता जान्छौँ। यता नाक्छोङ हुनुहुँदो रहेछ, अर्थात् धामी बिजुवा कताको हुनुहुन्छ होला, सोधौँ कहाँबाट आउनुभएको, के छ स्थिति समग्र साप्सुधाप बजारको भन्ने आउँछ।
सेलिब्रेटी पनि बस्नु न, होइन यहाँ बस्नु न, म निकाल्छु के फोटो।
पुरै देख्न सकिन्छ नाक्छोङ धामी। नाक्छोङ हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँबाट पाल्नुभयो होला हजुर? बिजुवा हुनुहुँदो रहेछ दोर्पाबाट।
म दोर्पाबाट।
आमामा, दोर्पा,
हजुर।
दोर्पा बुवालुङ है।
हजुर।
बिहानै आउनुभयो कि के हो?
हजुर, बिहानै भन्दा चाहिँ 10 बजीतिर आइपुग्यो।
ओहो, ल समग्र रूपमा भन्नुपर्दा हाम्रो नाक्छोङ भनिन्छ धामी।
हजुर।
समग्र रूपमा यसो पहिलेको र अहिलेको स्थितिबारे के होला? यसो यो ठाउँमा रमाइलो होला या नरमाइलो होला, राम्रै होला या नराम्रो होला, तपाईँको विद्या अनुसार?
अहिले पहिलेभन्दा अहिले धेरै रमाइलो भएछ।
हजुर।
अब मन्दिरहरू पनि धेरै चेन्ज भएको रहेछ। म नि तपाईँको अहिले 14 वर्षपछि आएको हो।
हजुर हजुर, 14 वर्ष पछाडि।
हजुर, अनि धेरै खुसी लागेको छ सर।
ओहो, खुसी लागेको छ है हजुरको। जस
धेरै धेरै वर्षपछि आउने मौका पनि मिल्यो।
अनुभव यो बेलासम्मको 14 वर्ष पछाडिको अनुभव उहाँले बताउनु हुँदाखेरि धेरै राम्रो लाग्यो भन्नुहुन्छ।
हजुर।
उहाँको विद्या अनुसार, उहाँको देव अनुसार यो ठाउँ रमाइलो छ, चिसो ठाउँ छ होइन, अर्ग्यानिक ठाउँ छ, आउनै पर्ने ठाउँ हो।
हजुर। एकदम राम्रो छ सर। हजुर, आउनै पर्ने देवधामको दर्शन यसो अब शिवजीको मालाहरू लिइसकेपछि मौका मिल्दा गर्नु पर्दो रहेछ।
अनि हजुर हजुर, एकदम एकदम वर मागेर जानु पर्यो होइन, सोचेको चिताएको ताकेको पुगोस् भनेर होइन यहाँनिर आउने गरिन्छ।
अनि त्यही भएर यसपालि हजुर वर माग्नु पर्यो सर। हजुर। हजुर हजुर।
अनि यहाँ चाहिँ के के को पूजा लगाइन्छ होला, या पशु बलिहरू हुन्छ या हुँदैन, के होला?
हजुर हुन्छ, यहाँ पशु बलि हुन्छ, अब बोकाहरूको हुन्छ, परेवाहरूको हुन्छ, भेडाको हुन्छ, हाँसको हुन्छ, राँगाको हुन्छ।
ए, परेवाको पनि हुन्छ है। धन्यवाद छ यहाँलाई, अब टाढाबाट आउनुभएछ।
हस् सर, हस्, धन्यवाद। हजुर।
हामीले यहाँ माथि अर्को नाक्छोङ देख्न सकिन्छ, झ्याकुरी झ्याक झ्याकुरी झ्याक गरिरहेको देख्न सकिन्छ, त्यहाँ जानेछौँ। हामीले योभन्दा अगाडि एकजना नाक्छोङसँग कुराकानी गरिसकेका छौँ। अब हामी यता तलतिर जानेछौँ। ओहो, त कलिलो हुनुहुँदो रहेछ।
पनि धामीहरूको वर्षा यो ठाउँमा आउनै पर्ने ठाउँ देख्न सकिन्छ। बिजुवै बिजुवा हुनुहुँदो रहेछ, देख्न सकिन्छ। साप्सुधाप बजारको विशेषता, साप्सुधाप देवधाम परिसरको विशेषता। व्यवस्थित आउनुभएको रहेछ नि। देवधामतिर। बाजे हजुर नमस्कार। नास्ता लिनु हुँदैछ? नास्ता के के लिनु हुँदैछ होला हजुर? अचार विचार, पुवा जस्तो पनि छ। म हाँसे नरिसाउनु होला। कहाँबाट पाल्नु भएको होला हजुर नाक्छोङहरू?
हजुर, हामी बुवालुङबाट।
बुवालुङबाट। सबैजना बुवालुङ, यता नयाँ सानो बुवालुङबाट आठवासीहरू। साप्सुधाप देवधाम परिसरमा धेरैजना हाम्रो नाक्छोङहरू पनि आउनु हुँदो रहेछ भन्ने कुरो यही भिडियो मार्फत देखियो। पुरानो खाजा खाँदै हुनुहुँदो रहेछ यहाँहरू, हाम्रो टिमहरू। सुरक्षा कवचहरू पनि उत्तिकै छन् यहाँनिर देख्न सकिन्छ। अब हामी जान सक्छौँ अब पक्का थानतिर।
हिँड्नु लाग्यो हाम्रो अगाडि अगाडि। होइन होला खाने कि उस्निकाल त होला ऊ कहाँ सोध्नु छ दम छ होला नि अलिक झोलामा कहाँ छ दम आलुदमहरू छ।
बिचमा पोखरी पनि रहेछ। भन्नै पर्दा एउटा विशेषता, यत्रो लेक ठाउँमा पनि काँक्रा लोकल खान पर्ने नै भयो। अब यो धेरै मिठो। अब चाहिँ हामी साप्सुधाप देवधामको परिसरतिर जाँदैछौँ। हेरौँ यहाँको विशेषता, मूल्य, मान्यता के छ, कस्तो छ। केही विज्ञहरू भेटेमा सोध्ने नै छौँ। ल यहाँलाई सेवा नमस्कार।
नमस्कार भाइ।
हजुर, यो साप्सुधाप देवधाम परिसरमा हामी चाहिँ छौँ। यो बेला केही विज्ञ एकजना यहाँ बाबा हजुर हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ जानकारी हुनुपर्छ, यहाँको स्थानीय नै हुनुहुन्छ। अनि यो साप्सुधाप देवधाम परिसरको विशेषता के होला यसो बताइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु।
हस्, तपाईँले भन्नुभएको छ। ए राजेन्द्र, यसको लागि चाहिँ यहाँ खास गरी रिखी तर्पणी पुर्ने भनेको तपाईँको यो जनै पूर्णिमाको दिन चाहिँ यहाँ विशेष त बजार लाग्छ। यस निर्मली डाँडा गाविसभित्र पर्छ यो साप्सुधाप।
हजुर
यहाँ भनेको बलिमा भनेको कुखुरा परेवा उडाइन्छ पनि, भोग पनि ढालिन्छ।
हजुर
अनि राँगा बोकाले कुखुराले यहाँ भोग ढालिन्छ।
हजुर
अनि यहाँ विशेष मात्रामा जहिले सुकै पनि तिथि अनुसारले यहाँनिर चाहिँ पञ्चौली भनिन्छ, पञ्चौली पनि अनिवार्य रूपले हुन्छ। साउन पनि झन् यो साप्सुधाप भनेको साउन महिनामा पनि झन् उचित हुन्छ।
साउन महिना पनि
साउन महिनामा चाहिँ यो साप्सु चाहिँ तपाईँको उत्पत्ति जन्म रहेछ। अनि त्यसो भएको हुनाले यहाँनिर विशेष मात्रामा मेला भनेको एक दिने हो, एक दिने हो।
एक दिने। हजुर हजुर
र यहाँ बजार चाहिँ भनेको खास गरी भन्ने हो भने यहाँ यही रिखी तर्पणी पुर्ने कहिले साउनमा पर्छ तिथि अनुसारले, कहिले भदौमा पनि पर्छ। तर यहाँ 12 महिना लाग्छ यो तपाईँको भोग घाल्ने।
हजुर ओहो,
यहाँनिर भनेको पञ्चौली भन्छ। पञ्चौली भनेको पाँचवटाले राँगा, बोका या भेडा,
पाँचवटाले हजुर, 3,
त्यसमा मिलाएर पाँचवटा कुखुरा, हाँस ले मिलाएर पाँचवटा पुऱ्याउनु पर्छ।
पाँचवटा
हजुर। अनि यो त्यति मात्रामा चार खुट्टेमा सुँगुर लाग्दैन, अरू सबै अनि पंक्षी सबै।
सबै लाग्छ, पन्छी सबै जान्छ।
हजुर।
अब यी पशु प्राणी अर्थात् पन्छीहरूलाई बलि दिए बापत आफूले पाउने के मान्यता होला थाहा भए अनुसार, अर्थात्
यहाँ भनेको चाहिँ तपाईँको आफ्नो भाकल अनुसार
भाकल अनुसार?
पञ्चौली भनेको पाँचवटाले हुन्छ, त्यो भाकल अनुसार हो।
हजुर
होइन मेरो सासूले सेवा मात्र एउटा भोग दिन्छु भन्दा कुखुराले मात्र पनि हुन्छ।
हजुर,
होइन म परेवाले मात्र गर्छु भने परेवाले मात्र, हाँसले मात्र गर्छु भने हाँसले मात्र पनि हुन्छ, भालेले मात्र भने भालेले मात्र पनि हुन्छ।
हजुर, भालेले मात्रै हो
त्यो राँगा खसी भने चाहिँ यो अनिवार्य रूपले पञ्चौलीमा।
पञ्चौलीमा।
हजुर
ए हजुर हजुर। अब यहाँको विशेषताहरू टोटल्ली बताइसकिहाल्नुभयो, बाँकी रहेको यसो के के हुन सक्ला, यसो थाहा भए अनुसार, जानकारी भए अनुसार अरू बाँकी के होला हुन सक्ला?
हजुर। बाँकी भनेको यहाँ अनिवार्य रूपले यस्तो मेला चाहिँ यही रिखी तर्पणी पुर्ने जुन तिथिमा पर्छ, पुर्नेको दिन, नभए अरू बेला चाहिँ भनेको आउँदै जाँदै आफ्नो जुन भाकल अनुसार अनि पूजा गरेर जान सकिन्छ, अथवा बाती भेटी मात्र चढाएर जान्छु भन्दा पनि हुन्छ।
हजुर, भाकल अनुसार
यहाँनिरको विशेषता मात्रामा को रिखी तर्पणी पुर्नेको दिन चाहिँ यहाँनिर सुरक्षाकर्मीहरू 15, 16 त्यस्तै 12, 12 होइन 10 त्यस्तै खट्छ त्यही मेलाको दिन चाहिँ, अरू बेला हुँदैन विशेष मात्रामा यहाँ।
हो। मेलाको हजुर हजुर, यहाँ चाहिँ जाँडासी खाएर लडाइँ झगडा नहोस् भन्ने हेताले।
हजुर, सुरक्षाकर्मी डराउँछ नहोस् भन्नको बारेमा चाहिँ सुरक्षाको लागि।
ओहो, सुरक्षा।
हजुर।
धन्यवाद छ यहाँलाई। जाँदैछौँ। यहाँको विशेषता अब देख्न सकिन्छ, बर्खा मासको बेला छ, पानी उम्रिएको छ धेरैभन्दा धेरै। अब कतातिरको धामी आउनुभएको छ, हेरौँ, सुनौँ, बुझौँ।
के हुन सक्ला?
धाप देवधाम परिसर प्रवेश सँगै नाक्छोङहरूको पनि वर्षा देख्न सकिन्छ। केही नाक्छोङहरूको टिम चाहिँ, धामीहरूको टिम चाहिँ बिदाबारी माग्ने गरेको देख्न सकिन्छ। धेरै तल हो हुनु चाहिँ। सेवा नमस्कार फेरि पनि यहाँहरू सम्पूर्णमा। आज चाहिँ हामी साप्सुधाप देवधाम परिसर फुल्ली कम्पाउन्ड वरिपरि घुमेर त्यहाँ भएका वस्तुस्थितिबारे र जानकारीमूलक ज्ञानवर्धक हाम्रो सम्पूर्ण दृश्यहरू हामीले हजुरहरूमाझ ल्याइसकेका छौँ र हामी चाहिँ अब फर्किँदैछौँ अब आफ्नै निवासतिर। त्यसो भएको हुनाले नयाँ नौलो जो जति हुनुहुन्छ हाम्रो च्यानल लाइक सेयर सब्सक्राइबर गरिदिनु पनि होला, बेल आइकन घन्ड्याङ्गै गरेर बजाइ पनि दिनु होला भन्दै आजको सम्पूर्ण भिडियोहरू देखिएको नदेखिएको या जानेको नजानेको सम्पूर्णबाट हामीले ल्याइसकेका छौँ र आगामी समयमा सम्पूर्ण कुराहरू नै यसरी जानकारीमूलक या ज्ञानवर्धक जस्तै भए पनि हामी तपाईहरूमाझ ल्याउने नै छौँ। त्यतिन्जेल समयको लागि यहाँहरूले वेट गर्नै पर्ने हुन्छ, पर्खिनै पर्ने हुन्छ र अन्तिम समयसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा धन्यवाद। सेवा